ओहो बाजे, के छ खबर?
खबर त ठिकै छ बा, साह्रै मेरो मैयाको याद पो आऊ करतो।
अनि तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम सुशान्त परियार हो बा।
खतरा नाम रहेछ त है।
हो त नि, खतरा नभइकन हुन्छ त्यो नाम पनि।
अनि बाजेले त पहिलाको त्यो ठाडी भाका पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, यसो सुनाइदिनुहोस् त।
के भएको हो त्यस्तो थाहै भएको फेरि
आउँदैन है, तेस्रो भाका त आउँछ नि, ल सुनाइदिनुहोस् त एउटा।
थाहा छैन मलाई, के भएको हो त्यस्तो।
शिव परियारको आउँछ होला नि कुनै गीत आउँछ? ओ पिउँदिन भन्दा भन्दै आउँछ कि नै?
ओ हो, पिउँदिन भन्दा भन्दै पिलायो, शिव परियारको आउँछ, थोरै आउँछ। त्यो गीत सुन्दा मैले साह्रै साँझमा लगाइराख्छु करतो रक्सी, मैले थोरै गाइदिइहाल्छु नि त। आ पिउँदिन भन्दा भन्दै पिलायो बालवीरले, पिउँदिन भन्दा भन्दै पिलायो बालवीरले, रक्सी छोड्छु भन्दा पनि पिलायो बालवीरले। कस्तो लावा?
एकदमै ठिक लाग्यो बाजे। अनि तपाईँले कति वर्ष पुग्नुभयो अहिले?
84 वर्ष पुगे बा।
अनि टोपी सेतो लगाउनु भएको छ, दारी कालो छ होइन, के हो पारा तपाईँको? 84 वर्षमा पनि पिउने गर्नुभएको छ?
अलिअलि साह्रै जाडो छ हेर बा, 20 रुपियाँको टुच्चा लगाएपछि जाडो जाडो पनि हराउँछ। अब आजभोलि सबै जवान केटाहरूले रातो मेथी लाएर हिरो भन्छन्, अब मैले चाहिँ कालो लाएर हिरो बने नि।
अनि बाजेको त एउटा दाँत पनि कालो रहेछ, खैनी चुरोट खाएर हो कि क्या हो?
खैनी चुरोट कहाँबाट खानु, अब मैया भगाएर लाँदा देशका बाहिर ढुङ्गाले बजाएर।
ए बाजेले चाहिँ आजसम्म कतिवटा बिहे गर्नुभयो?
अब मैले त सातवटी बिहा गरेँ बा।
सातवटी है। अनि सातवटीलाई पाल्न सक्नुभयो कि सबै भाग्नुभयो?
गाउँबाट अब सातवटीलाई पाल्न अब म विदेशतिर कमाउन गएको बेला कोही कता कोही कता पहिला गई, एउटा मात्र बस्यापछि।
अनि सातवटा श्रीमती सम्हाल्न त साह्रै गाह्रो भयो होला है। अहिले एकजना मात्रै हुनुहुन्छ भन्नुभयो, एकजनालाई के के खुवाउनुहुन्छ?
के के खाने हो, त्यसले जे स्वादलाई भन्छ मन पराउँछु त्यही खुवाउँछु मैले त।
अब गाईलाई त परालहरू घाँसहरू खुवाए पनि हुन्थ्यो बाजे होइन, मान्छेलाई त त्यस्तो पच्दैन। अनि मिठा मिठा खुवाउने गर्नु होला, फेरि हाम्रो आमा चाहिँ फेरि तरुनी भएर फेरि अरूसँग डेटिङ जानु होला कि है।
हुन्छ बा, राम्रै भन्यौ कर्तौ। अब तिनलाई सबै कुरा पुगाउनु परेछ, मिठो मिठो खाना दिनुपर्छ।
आजभोलि त बाजे यो बुढेसकालमा पनि डेटिङ जाने कुरा चलिरहन्छ नि प्रायः होइन, कस्तो लाग्छ तपाईँलाई?
अब यो कस्तो भनेपछि बा हेर, जे गर्नु मायाले गर्छ हेर बा। अब मायाले बच्चा पनि बन्द रहन छ, बुढो पनि बन्द रहन छ। तिमीसँग के लुगाउनु, अब मैले पनि एउटै तरुनी सुटुक्क पटाएको छु, त्यसै जहाँ जहाँमा भेट्न गइरहन्छु बाहिर।
ए अनि बाको चाहिँ गीत साह्रै मन पर्यो मलाई होइन, पिउँदिन भन्दा भन्दै। अर्को गीत कुनै आउँछ?
बाबा अब बुढो मान्छेलाई धेरै दुःख नदेऊ भयो।
ए बाजे, झन् तपाईँलाई कति मैले प्रतिभाको सम्मान गर्दै बुढेसकालमा सबैले चिनुन् भनेर भनिरहेको छु, तपाईँ फेरि के कुरा गर्नुहुन्छ? एउटा गीत त सुन्नै पर्छ।
हुन्छ बा, तिमीले भनिहाल्यौ, अब एउटा भयो भने सुनाइदेऊ न त। सुनाउने पो के गीत हो खै, अब बाउले भनिदेऊ न त मलाई।
मलाई मनपर्ने गीत एउटा सुनाउनु पर्यो बा है, शिव परियारकै। कुन आउँछ शिव परियारको बाजेलाई? एउटा छ नि, तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि भन्ने है। हुन्छ बाजे?
हुन्छ बा हुन्छ, अब मैले सुन्ने त सुन्याउँथेँ, तिम्रो मेरो माया बस्यो भन्ने गीत, त्यही सुनाइन्छु थोरै। बाबुको साह्रै मनपर्ने गीत पनि रहेछ। तिम्रो मेरो माया बस्यो भन्दा रहेछन् गाउँभरि, कति राम्रो जोडी मिल्यो भन्दा रहेछन् गाउँभरि, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया बस्यो। यति नै हो त बाउ।
ल ठिक छ बाजे, हाम्रो यो भिडियोमा आउनुभयो होइन। अब धेरै भिडियो हेर्ने साथीलाई के भन्नुहुन्छ? तपाईँको देश विदेशमा हेर्ने साथीलाई तपाईँले पनि केही भनिदिनु पर्यो है।
हाम्रा देश विदेशमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई म भन्न के चाहन्छु भनेपछि हाम्रो वास्तविक खबरलाई फर्स्ट पल्ट सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला।
यस्तै यस्तै प्रतिभा गाउँभित्र लुकेर रहेका प्रतिभालाई हामीले ताजा ताजा यहाँहरूले पस्किनेछौँ र यहाँहरूले हेरिदिनु हुनेछ। कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला भन्न पनि चाहन्छु म।
ल बाजे, आगामी दिनमा पनि अझ धेरै बिहा गर्दै गर्नु है, हामीलाई पनि बिहामा बोलाउनु। धेरै धेरै शुभकामना। अनि भएको बज्यैलाई पनि राम्रोसँग स्याहार्नु होइन, घाँस पराल नखुवाउनु, खाना नै खुवाउनु, अनि धेरै माया गर्नु भन्दै के गर्ने, छुट्टिन्छौ बा?
हुन्छ बा, छुट्टु अब कति चप्टिरहने हो त।
ल हुन्छ बा, है त।
ए ल हुन्छ बा, हस् धन्यवाद।
होइन, त्यसले के गरिरहेको थियो यो यता झाडीमा? होइन, टोपी पनि मेरै जस्तै लगाएको थियो, अनि माइक पनि मेरै जस्तै समात्या थियो। अनि के चाहिँ गर्यो यसले यो झाडीमा? ए, खास केही चाहिँ नि गरे रहेनछ। ए, शुद्ध पलस खाएको रहेछ। एसके यो बुढोले पनि यस्तो उमेरमा पनि शुद्ध पलस खान मरेछ। यो शुद्ध पलस चाहिँ नि स्वास्थ्यको लागि चाहिँ हानिकारक छ भन्ने थाहा छैन, त्यसलाई चाहिँ नि खानुपर्ने। ल ठिक छ, अब चाहिँ नखानु होला। त्यो बुढोले खाइहालेछ, म चाहिँ नि खान्न, म यही खानु हुँदैन भनेर सन्देश दिन, वास्तविकता कुराहरू भन्न आएको चाहिँ नि। ल म पनि जानु पर्यो।
ए नाति, तिमीले त साह्रै राम्रो गाउँछौ रे। ल बाजेलाई एउटा गीत सुनाउ त।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नहोस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नहोस्।
कस्तो राम्रो गाउँछौ ए तिमीले नाति, साह्रै मन पर्यो। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस् रे। ल फेरि साह्रै मन पर्यो, हाम्रो दर्शकहरूलाई पनि साह्रै मन पर्यो अरे। फेरि पनि अर्को मिठो गीत सुनाइदिउ त हाम्रो दर्शकहरूलाई बा।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नै सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नै झरेर।
वो जान्न माया कहिले झरेर, साह्रै मन पर्यो। यी बाबुले गाएको सुनेर त मलाई पनि बेसरी गीत गाउन मन लाग्यो। बुढो मान्छे गाउन पनि जान्दिनँ, तै पनि हाम्रो बाबुले मिठो मिठो गीत गाएर हाम्रा दर्शकहरूलाई एकदमै मन पार्ने खालको प्रतिभा रहेछ यहाँ हाम्रो नातिको। त्यो भगवान्ले दिएको नै हो कि क्या हो जस्तो लाग्छ। फेरि पनि मिठो गीत गाइदेऊ अरे बा, एकदमै मिठो।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
माया ड माया हो। यो नातिको गीत सुनेर मलाई त साह्रै मन पर्यो। मैले पनि साह्रै गीत गाउन मन लागेर मैले पनि गीत गाइदिन्छु जस्तो लाग्यो मलाई। यहाँहरूले सबैले मन पराउनु भएको गीत हो, मैले पनि त्यही गाइदिन्छु, मन पराइदिनु होला। आँसुको अर्थ गेटा रुवाई जानेलाई, मायामा पीडा गेटा बिर्सी जानेलाई, चोखो माया गरिएर धोका पाउँदा कस्तो हुन्छ। यो गाँठो यो गीत गाउँदाखेरि त मैले जवानी हुँदाखेरि 16 वर्षमा एउटी मैयालाई साह्रै माया गरेको थिएँ, छोडेर जाँदाखेरि म त साह्रै रोएको यो गीत सुनेर। ए नाति, तिमीले वास्तविक खबर हेऱ्यौ बा?
कहाँ हजुरबा वास्तविक खबर वास्तविक खबर भनिरहेको? वास्तविक खबर त कहाँ, यो त पत्र पत्रिका जस्तै मान्छु म त, पत्र पत्रिका जस्तो होइन र।
तिमीलाई के थाहा, हाम्रो वास्तविक खबरमा ताजा ताजा प्रतिभाहरू खबरहरू आइरहेको छ। गाउँ गाउँमा लुकेर बसेका ती प्रतिभाहरूलाई पनि देखाइन्छ, तिमीले हेरेकै रहेनछौ।
अब तपाईँले भन्नुभयो हेर्छु न त, म पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिन्छु नि त।
जस्तै भए पनि तुरुन्त हेर तिमीले वास्तविक खबरलाई लाइक सेयर कमेन्ट गर, सब्सक्राइब गर, अनि त्यो च्यानल पनि हेरिहाल है।
हस् हजुरबा, हजुरले भनेपछि हेरिहाल्छु नि।
जे छिटो हेर तिमीलाई डाम्ना कस्तो अबेर गरेछौ, भर्खरै हेर। अब मेरो नातिले त वास्तविक खबर हेर्छ अरे। अब तपाईँहरू सबैले वास्तविक खबर एकचोटि हेरिदिनुहोस् है त। सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, त्यसको नसुनी लाइक, त्यसपछि सेयर पनि गर्नुहोस् है, सेयर।
यत्रो मानको 5 किलोको त घन्टी जस्तो छ, त्यसलाई नि क्लिक्क गरेर हेर्नुहोस्, हामीसँग जोडिनु होला पनि भन्न चाहन्छु यहाँहरू माझमा। पिउँदिन भन्दा भन्दै पिलायो बालवीरले, पिउँदिन भन्दा भन्दै पिलायो बालवीरले, रक्सी छोड्छु भन्दा पनि पिलायो बालवीरले। कस्तो लावा।